ल हेर्नुहोस् है, ठुलो ढुङ्गा चाहिँ यसरी उहाँले पास गरिरहनु भएको छ। हेर्नुहोस् है।
हामी चाहिँ कामको बात गर्छौँ नि त। अब यहाँनिर अहिले 3 टिम छ यहाँनिर।
तिन
एक टिम यहाँ पहाडपट्टि बेस बनाउने, एक टिम पर राख्छ, पराइराख्नु परेन भनिराख्नु परेन। र केही काम पऱ्यो भने बिहान फेरि भेला भएर सरसल्लाह हुन्छ, नभए सुरुमै ब्रिफिङ हुन्छ यहाँको बारेमा कसरी बस्ने।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर बेस खन्ने काम धमाधम भइरहेको छ। यहाँनिर हो भने यहाँनिर ढुङ्गा पास गरिरहनु भएको छ। यहाँनिर हाम्रो महान श्रमदाताहरू युद्ध स्तरमा फास्ट्र्याकमा काम गर्दै हुनुहुन्छ। हाम्रो प्रसाद सरहरू यहाँनिर निरन्तर निरन्तर लागि पर्नु भएको छ र अहिले निकै नै उपलब्धिमूलक काम भएको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी गजबले काम भइरहेको छ। यहाँ ढुङ्गा पास गर्ने कामहरू पनि भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हेर्नुहोस्, यसरी काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, हिजो मात्रै चाहिँ यहाँनिर जग खन्ने काम सकिएको छ, मैजारो भएको छ। अनि यो बेस खन्ने काम पनि निरन्तर निरन्तर भइरहेको छ। ल यहाँनिर ढुङ्गा पास गर्ने कामहरू भइरहेको छ। ल यसरी छ, हामी देख्न सक्छौँ। ल ठुल्ठुलो ढुङ्गा, ओ ल वाउ, ओहो, ल हेर्नुहोस् है, ठुलो ढुङ्गा चाहिँ यसरी उहाँले पास गरिरहनु भएको छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी निरन्तर काम भइरहेको छ। हामी देख्न सक्छौँ गजबले ढुङ्गाको काम गरेछ। पर्छ सर, एक मिनट ल, तपाईँ बिजी जानकारी गराउनुहोस् बस। आज यो बेस खन्ने काम सकिन्छ?
ल आज यो पनि सकिहाल्छ, भोलिदेखि मिस्त्री दुईपट्टि लाग्छ बेस फाउन्डेसनको लागि।
ए भोलिबाट यहाँ जग वाल लाउने काम सुरु हुन्छ।
वाल उताको दुईजना उताको मिस्त्री बारिन्छ, यहाँ वाल लाउने सुरु हुन्छ भोलि।
ए
र आज फेरि हामी यो यता गिटी टाढा भयो नि त, गिटी बोक्नुलाई पारीको लागि यहाँ यो रुखमा टुइन हाल्ने पारी, गिटी बाल्नको लागि चाहिँ टुइन हालेर पारी टार्ने आज होइन लाउने।
हजुर,
भोलिदेखि चाहिँ अब भोलि यहाँनिर चाहिँ हाम्रो उस हुन्छ, के भन्छ, गाह्रो हाल्ने काम हुन्छ फाउन्डेसन।
गाह्रो हाल्ने काम चाहिँ सुरु हुन्छ भोलिबाट होइन?
हजुर हो,
तपाईँहरूको के छ, मेन पावर सब ठिक छ कि?
मेन पावर हाम्रो ठिक छ, अहिले 35 जना छौँ। अब हामी चाहिँ कामको बात गर्छौँ नि त। अब यहाँनिर अहिले 3 टिम छ यहाँनिर।
तिन
एक टिम यहाँ पहाडपट्टि बेस बनाउने, एक टिम पर बेसमा फाउन्डेसन बनाउने, एक टिम गिटी बालुवा सार्ने। हामी चाहिँ म चाहिँ के गर्छु भने यहाँनिर श्रमदाता जब बाहिरबाट श्रमदान क्याम्पमा आउँछ नि, आएको भोलिपल्ट बिहान ब्रिफिङ हुन्छ, सेफ्टी ब्रिफिङ, कामको बाद यहाँको रुटिन वर्क होइन, कति बजी कति बजीसम्म हुन्छ, कति बजी लन्च ब्रेक गर्ने होइन, सबै रुटिन वर्कदेखि सबै कामको बात हुन्छ। त्यसपछि पर्सिपल्टदेखि आफ्नो आफ्नो काम गर्छन् कि आफ्नो टिममा, र त्यो भएर चाहिँ काममा कहिले पनि पजल हुँदैन मान्छे। भोलि बिहान उठेर के काम गर्नुपर्ने भनेर हुँदैन, किनभने आफ्नो आफ्नो ग्रुपमा बाँडिदिइसकेपछि अटोमेटिक काम सेल्फ स्टार्ट हुन्छ के। त्यो भएर कामको एकदम थोरै मान्छे भए पनि काम आफ्नैमा भइरहेको छ, कन्टिन्यू भइरहेको छ, अराइराख्नु परेन, भनिराख्नु परेन। र केही काम पऱ्यो भने बिहान फेरि भेला भएर सरसल्लाह हुन्छ, नभए सुरुमै ब्रिफिङ हुन्छ यहाँको बारेमा, कसरी बस्ने, कसरी के छ यहाँको बारेमा, लोकेसनको बारेमा होइन, यहाँको पब्लिकहरूको बारेमा, यहाँको वातावरणको बारेमा, मौसमको बारेमा सबै ब्रिफिङ हुन्छ आएको भोलिपल्ट। त्यसपछि सबै श्रमदाता अटोमेटिक आफ्नो काममा कन्टिन्यू लागिबस्छ।
अहिले काम फास्ट ट्र्याक रूपमा भइरहेको छ होइन? तपाईँको जनशक्ति पनि एकदम सबै पुगिरहेको अवस्था छ।
हजुर,
काम एकदमै गजबले उपलब्धिमूलक भइरहेको छ होइन?
काम चाहिँ हामीले के काम गर्ने भनेर चाहिँ हामीले चाहिँ पहिल्यै निर्णय गर्नुपर्छ क्या। कहाँ काम छ, कहाँनिर मान्छेलाई, फेरि मान्छे पनि यस्तो हुन्छ, कहाँनिर ज्यादा दिनुपर्ने, कहाँ थोरै गर्नुपर्ने, त्यो सबै सेट गर्छौँ हामीले। त्यो भएर कामहरू चाहिँ एकदम आउटपुट एकदम युद्ध स्तर भन्छ नि, खालि हाम्रो भाषा चाहिँ अब श्रम सेनालाई चाहिँ युद्ध स्तर हामी काम गर्छौँ। काम गर्दाखेरि सबजना सेफ्टी हामीले अपनाउँछौँ र युद्ध स्तर काम भन्ने चाहिँ हाम्रो सबै संसाधन होइन, म्यान म्यानेजमेन्ट, कुनै पनि चाहिने सामानहरूदेखि लिएर र त्यो सबै एभ्रिथिङ कुरालाई हामीले चाहिँ समेटेर कामलाई चाहिँ हामी फोकस गरेर काम गर्छौँ क्या। त्यो भएर छोटो समयमा थोरै मान्छेमा हामीले चाहिँ कामको धेरै आउटपुट निकालिरहेको छौँ सर हामीले, खासमा त्यो छ।
हस्, हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि हजुरलाई।
ल, thank you, thank you sir.
Thank you so much. अहिले चाहिँ हाम्रो आदरणीय हाम्रो अगुवा श्रमदाता प्रसाद सर हुनुहुन्छ र अरू टिम पनि आउँदैछ 10 जना।
पनि आउँदैछ। अब यो टिम अब काठमाडौँबाट आएको टिम भन्दा पनि काठमाडौँमा चाहिँ भेला भएर नेपालको पूर्व पश्चिमको सबै श्रमदाता भेला भएर 22 जना आएको छौँ र पुरानो श्रमदाता हामी 15 जना थियौँ होइन।
हजुर।
हामी अहिले 40 जना, लगभग 40 जनाको मात्रै ओन ग्राउन्डमा काम गरिरहेका छौँ। अब यो महिनाको अन्तिममा उहाँहरू जानु दिन हुन्छ। अब भोजपुर टिम रेडी भइरहेछ। भोजपुर जिल्ला अध्यक्षसँग अघि हिजो मलाई कल गर्नुभएको थियो। अब जेठको 1-2 गते भोजपुर टिम चाहिँ हिँड्नुको लागि तयार गर्नु भनेको छु मैले। र एउटा टिम फेरि धरानमा 48 जनाको टिमहरू त्यहाँनिर रेडी हुँदैछ। र अर्को टिम मैले सुर्खेतमा चाहिँ हाम्रो यो हाम्रो उम्मेदवार राधिका रम्तेललाई पनि फोन गरेर त्यहाँको प्रदेश इन्चार्जलाई पनि कन्ट्याक्ट गरेर त्यहाँ पनि एउटा टिम रेडी गर्दैछ। अब अस्ति 22 गते आइपुगेको टिम चाहिँ यो महिना अन्तिममा डिन अफ हुन्छ, अर्को टिम फेरि बिचमा रोटेट हुन्छ क्या।
ए
हाम्रो कामहरू लिमिट भन्दा पनि हाम्रो एकदमै जति पनि मेन म्यानेजमेन्ट छ नि, श्रमदाता म्यानेजमेन्ट, हाम्रो त्यो पुरा रोटेट भइबस्छ क्या सट्टै, किनकि धेरै पनि काम राम्रो हो।
काम रोकिँदैन, श्रमदाताहरू चेन्जमेन्ट हुन्छ।
यसले अलिकति स्पेस सानो छ, त्यो भएर चाहिँ कति श्रमदातालाई श्रम क्याम्पमा पनि राख्नु पर्यो, उनीहरूलाई बस्नु खानुलाई पनि सुविधा हुनु पर्यो नि त। काम मात्रै लाएर पनि भएन, उहाँको एडमिनिस्ट्रेसनदेखि लिएर बस्ने अकोमोडेसनदेखि लिएर काम गर्ने स्पेस सब मिलाएर हामीले चाहिँ यहाँनिर चाहिँ रोटेट गराएर छु मैले चाहिँ।
ए
अब यो पछि चाहिँ जहाँसम्म मैले सायद भोजपुर टिम, भोजपुर जिल्लाको चाहिँ यहाँनिर श्रमदाता ल्याउनु मैले प्लानिङ गरिरहेको छु। र भोजपुरबाट आउनुहुने श्रमदाताहरू, भोजपुर जोडिने श्रमदाताहरू हाम्रो जिल्ला संयोजक दिपालजीसँग कन्ट्याक्ट गर्नु होला। अब किनभने अब यो जेठ 1-2 गते हिँड्नु भनेर मैले चाहिँ उहाँलाई चाहिँ निर्देश गरेको छु। त्यो अनुसार जिल्ला अध्यक्षले चाहिँ त्यहाँ प्लानिङ गरिरहेको छ। कोही पनि भोजपुरवासी चाहिँ यहाँ श्रमदान आउनुहुन्छ भने अबको हप्ता दिनमा त्यहाँ टोली मुभ हुनेछ, त्यहाँ नै अट्याच भएर आउनु होला पनि भन्न चाहन्छु। कोटा अनलाइन र हाम्रो आवाज मिडियाबाट चाहिँ तपाईँलाई यो मेरो एउटा सूचना सन्देश पनि हो।
Thank you so much जानकारीको लागि।
ल, thank you sir.
दर्शक महानुभावहरू, अहिले हाम्रो अगुवा श्रमदाता प्रसाद सर हुनुहुन्छ। अहिले उहाँको नेतृत्वमा अहिले काम धमाधम भइरहेको छ, एकदमै मजाले भइरहेको छ। ल हेर्नुहोस्, काम यति प्रगति यति फास्ट्यागमा भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी गजबले काम भइरहेको छ। बाँकी कुरा म तपाईँलाई देखाउँदै लानेछु। Thank you so much. Darchula दुम्लिङको मनोरम दृश्य, डाँडा काँडा हेर्नुहोस् त, एकदमै राम्रो छ, सुन्दर छ। यता पारी हेर्नुहुन्छ भने पारी इन्डिया भारत पर्छ। ल हेर्नुहोस् है, यो चाहिँ दुम्लिङ दार्चुला नेपाल। हेर्नुहोस् है, यहाँको सबै हेर्नुहोस्, घरहरू ढुङ्गाले बनेको हुन्छ होइन। गजब छ, ब्युटिफुल छ, अत्यन्तै सुन्दर छ। यो नेपाल हो, यो भारत इन्डिया पर्छ, महाकाली तल पर्दछ। ल हेर्नुहोस् है, सबै मैले तपाईँहरूलाई यहाँको पनि देखाउँदैछु, यहाँको गाउँ पनि देखाउँदैछु है मैले तपाईँहरूलाई।